अनि मोजा पनि ब्रान्ड ब्रान्डको लगाएको छ त। तामाङ बुझ्छ होला है। हानाङला रे हानाङले। हात चाहिँ बोम्ने लाउँछ कि खाएर टाङ्सी हात फेरि धुरी वाइन लिउल गइछु। बच्चाले मालिक, बच्चाले मालिक, दोबारा नै आउँगा। ल थकलाई अहिले त कहाँ छ?
म ठ्याक्कै स्वर्ग जाने हो कि नर्क जाने बाटोमा छु यार। म त यार बाटो बिर्सेर यस्तो बाटो आइदिएको यार।
एकचोटि माथिसम्म हेर्दाखेरि त बाइक साइक हिँडिन्छ यसरी।
मंगोले
हाम्रो रम्बल दिने म्याम उहाँ हुनुहुन्छ।
अब आजभोलि क्यासेस बोक्ने चलन भएन, त्यही भएर चाहिँ
क्युआर चाहिँ यहाँ रहेको छ। धन्यवाद।
यसको त भयो है। अहिले अब 4 बजे आइरहेको छ, तर केटाहरूले भर्खरै खाना बनाउँदैछ है। अघि नै मैले 6-7 चोटि फोन गर्दा पनि नउठाएको मान्छे यही हो, उठाउनु पर्दैन। त्यतिखेरसम्म पुरै हामीसँग जाने ल हिँड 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 ल हिँड कहाँ हे बो। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ, welcome back है। यो चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ आनन्दवन हस्पिटलबाट भर्खर यसो हातको टाका साका काटेर आइदिएको है। अनि म र थक लाइफ छु यता चाहिँ। मैले चाहिँ बिहानदेखि भ्लग स्टार्ट गर्न पाइनँ, किनभने मैले बिर्सिएको पनि थियो, प्लस मलाई हतारमा पनि थियो कि म अलिकति, त्यही भएर चाहिँ मैले बिहानदेखि भ्लग बनाउन पाइनँ। सो अहिलेदेखि चाहिँ यसो स्टार्ट गरिदिएको छु। सो भिडियोलाई अगाडि बढाउनु भन्दा जो जो नयाँ हुन्छ सबैजना च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। अनि अहिले चाहिँ हामी अब हस्पिटलबाट आइसक्यौँ। अब चाहिँ उता केटाहरूको रुममा जान्छौँ। तिनीहरूलाई मैले अघिदेखि फोन गरेर भनेको यार यसो यार हामीले पनि यसो खानासाना बना भनेर फोन गरेको थियो यार। 4-5 जतिचोटि गरे नि उठाउँदैन अरे तिनीहरूले, किनभने तिनीहरू सुतिरहेको होला नि त होइन। अनि फोन सोन उठाएन सालेहरू, 9-10 बजीसम्म सुत्छ यार। किनभने अब यहाँ त कोही छैन, घरवालाहरू कोही छैन। उठ न छिटो भाइ, उठ छोरा छिटो उठ, केही काम गर भन्नलाई कोही छैन नि त। त्यही भएर यिनीहरूको आफ्नै तालमा छ, आफ्नै मस्त छ है।
मस्त छ मस्त।
त्यही भएर चाहिँ तिनीहरूले फोन नै उठाएन कि मेरो सालेहरूले। अब खानासाना तिनीहरूले बनाउँदैन होला जहाँसम्म लाग्छ। जस अब अघि चाहिँ मैले अलिअलि के भन्छ है, ए खाजा खाइदिएँ, खाजा चाहिँ यसो खाइदिएँ है।
खानासाना अन्डा
अनि त्यसपछि अब हामी चाहिँ अब फेरि उता अब साथीहरूको रुममा जान्छौँ। खानासाना त अब त्यही होला। थक लाइफ चाहिँ ह्यान्डसम भएको छ होइन पहिलाको भन्दा।
पहिलाको भन्दा होइन के, म काले हो भन्दैछु।
पानी चाहिँ भाइ पानी। अब हामी चाहिँ यहाँबाट बस चढेर जानुपर्ने हुन्छ। म एक्लै भएको भने त थाहा छ होला तपाईँहरूलाई, म बस कहिले चढ्दैन, यसो लिफ्ट सिफ्ट माग्ने हो, ब्याड्याङ बुड्याङ गइदिने है। तर म चाहिँ के भने अहिले चाहिँ अब साथी छ नि त, बस ससमा जानुपर्छ। देख्न सक्नुहुन्छ यता चाहिँ मेन रोड रहेको छ। अब बस चाहिँ कतिखेर आउँछ खासै फिक्स छैन, जस बस त धेरै आउन त आइन्छ। यतिकै झिक झेलेप के हो,
ठिकै खाना खाएर आएको ढ्याप्प लगाएर
ए खानसाना खाएर आएको रे। अब कहाँ खान्छु त होइन, मैले पो केही खानासाना खाएको छैन। अब खाजा त खाइसकेको छ। यताबाट जाने हो हामी चाहिँ, अनि यताबाट चाहिँ आउँछ गाडी। छिटो हिँड्नु भाइ, पक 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 पक।
मतलब कुद्दिउँ भनेर नि यार,
त्यस्तो गऱ्यो भने त अहिले जाला नि फेरि भाइ।
फेरि त्यहीँ जानुपर्छ फर्केर नि उस्तो
अनि यहाँदेखि चाहिँ एकदमै बवाल देखिन्छ है, धेरै तल छ। यहाँबाट मोबाइल खस्यो भने राम नाम सत्य नाम फेरि के हो अझ।
लौ। त्यस्तो त म त उठ्दिने हो।
घुम्न जाने त भाइ, के भएर मन्दिर?
खाना त्यहाँ चल गइदिउँ त्यहाँ जात्रा आउँदैछ यसपालि, मन्दिर नभए नि त्यहाँ हुन्छ त चैत महिनामा।
ल चलिदिउँ, ल गइदिउँ, ल गइदिने। के को जात्रा होला होला सायद। अब चाहिँ हामी बस चढ्दैनौँ, त्यही हो। प्लान चेन्ज, 2 सेकेन्डमा प्लान चेन्ज गरिदिएको है। साले अलिकति सानो बजा नि यार हरन पनि, यहाँ बोलिरहेको सुन्दैन तेरो दाइले। 1 सेकेन्डमा 2 सेकेन्डमा प्लान चेन्ज गरिदिएको हामीले चाहिँ। अब उता कृष्ण मन्दिर भन्न आँटिरहेको रहेछ, ठ्याक टिको भएर मन्दिर घुम्न जाँदैछौँ हामी दुईजना चाहिँ।
मन्दिर चाहिँ छ छैन थाहा छैन, अस्तिको बाढीले
किन छैन यार, योभन्दा अगाडिको भिडियो मैले देखाइसकेँ नि त होइन, तर अलिकति ड्यामेज चाहिँ भएको छ क्या मन्दिरमा।
ए छ र
त्यही गाइस, अब त्योभन्दा चाहिँ के भन्नु है, जसो अहिले फेरि देखाउला यसो त्यहाँनिर घुम्न जाँदैछ हामी दुईजना चाहिँ। ल गाइस, हामी चाहिँ अहिले यता मन्दिरमा आइपुगिसक्यो फेरि पनि है। अगेन हामी चाहिँ फेरि यता अब प्रवेश गर्दैछु। अनि यहाँ चाहिँ के रहेछ भने भाकल रहेछ मान्छेको, त्यही काठ नाटक रहेछ। अब यहाँबाट देख्न सक्नुहुन्छ टाढैबाट। हामी चाहिँ यसो एक राउन्ड हानिदिउँ ल, चल्दै थक्ला भाइ चाहिँ। सो हामी सबैभन्दा अगाडि चाहिँ यसरी टक्क लगाएर ढोग्नुपर्ने हुन्छ मन्दिरलाई। अनि हामी चाहिँ आइपुग्यो। अब देख्न सक्नुहुन्छ यता चाहिँ भाकल। अब के म देखाउँदिनँ ल। मैले चाहिँ अहिले मुख धोएको है, तर यहाँ चाहिँ मलाई अहिले लास्टै तनाव दिइरहेको छु यही मोबाइलले। क्यामेरा कहिले अन हुन्छ कहिले अनै हुँदैन भने है, मलाई चाहिँ लास्टै तनाव दिइरहेको छ। अब हामी चाहिँ एकचोटि यहाँ घुम्न जान्छु। यता एउटा सानो पुल रहेछ है, देख्न सक्नुहुन्छ, यही नजिकै हो।
कहाँ कहाँ
अनि यहाँबाट चाहिँ मैले एउटा सिनेमेटिक सर्ट यस्तो टक्क लिइदिउँ भनेर चाहिँ म अब हिँडिरहेको छु। अहिले थक्ला भाइ, मेरो मुख चाहिँ एकदमै चिल्लो भएर थियो, त्यही भएर धोइदिएको यार केटा हो। के भनेर अब, के भनेर अब त्यहाँ हिन्दीबाट सरापिरह हो कि अब मराठी तामिल केबाट सरापिरह हो? जस अब आइदिइहालेँ। यता चाहिँ सानो पुल रहेछ, टिफर हेर्ने बाटो यही भयो। अनि यहाँ पनि स्कुल रहेछ एउटा, श्री बुद्धि माध्यमिक विद्यालय। सो यहाँदेखि भ्यू चाहिँ एकदमै बवाल छ। हामीले चाहिँ यता एउटा भाइ भेटेको छ, अघिदेखि हाम्रो पछाडि पछाडि मात्र आइरहेको छ। तिम्रो नाम के हो?
नाम के हो भने?
नेपाली बुझ्दैन? तामाङबाट भन्छ भाइ।
मिन्दी काटेर भाइ।
तामाङ अल्सो don't.
खुकुरी निकाल। नाम भन त। ऊ त्यहाँ ऊ त्यो बोक्रो काट्न छु। बाजेले बोक्रो काट्ने, म त मान्छे काट्ने मान्छे हो भाइ।
लास्टै हाँस उठ्यो मलाई। तिम्रो घर कहाँ हो भाइ?
डोन।
तुम्हारा घर किधर? यसले यसरी बुझ्दैन, अर्को भाषाबाट सम्झाउ त। लास्टै हाँस उठ्यो। अಯ್यो माइ त यो कमेडी भयो नि त यहाँ चाहिँ। तिम्रो घर कहाँ हो के भाइ? तिम्रो घर कहाँ हो भन त, थाहा छैन? ओइ चन्द्रमान सिंह, यसले बोल्दैन, यसले बोल्दैन, यसले बोलाउने स्टाइल एउटा गर्ने त।
अनि रागा।
अब चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ है। अनि यता फेरि हामी पुल जान आँटेको, एक अर्को झलङ्गी पुल जान आँटेको अस्तिकै ठाउँ।
तिमी बिहे गर्ने हो
हामी चाहिँ अब लेफ्ट साइड हिँडेर जानुपर्ने हुन्छ।
बिहे गर्ने हो?
थक्राइ ठाउँ चाहिँ यहाँ ठाउँ हेर्दा त्यहाँ कतै भत्केको सत्केको त्यस्तो केही छ कि छैन?
कुन देखाउनु? बापै के बाटै छैन जस्तो लाग्यो त मलाई।
अब मान्छेले सोध्नुपर्ने हुन्छ मैले चाहिँ त्यहाँ। यहाँ आउनु भाइ, म तिम्रो एउटा भिडियो बनाउँछु कि।
औ भने भाइ हो कि बाँदर हो कि मान्छे हो?
ओइ भाइ यहाँ आउनु एकचोटि, म तिम्रो एउटा भिडियो बनाउँछु।
खुकुरी खाने कि भिडियो खिच्ने भाइ?
तिमी कहाँको? हाँ तिमी कहाँको? अनि मोजा पनि ब्रान्डको लगाएको छ त।
वाउ यार भाइ।
कहाँको तिमी? नेपाली बुझ्दैन?
आई भाइगन
तामाङ बुझ्छ होला है। हानाङला रे हानाङले हात त्यसै बोम्ने लाउँ कि खाएर टाङ्सी हात फेरि धुरी वाइन लिउल गाइछु।
आले आले ओ आले एउटा मुलो क्या अरे हो।
मोजा सोजा ब्रान्ड छ होइन, खासै अलिकति बोल्न नसक्ने होला सायद है। तिम्रो घर कहाँ हो? मोजा त ब्रान्डको लगाएको छ, अब मोजा ब्रान्डको लगाएको छ।
वाउ मजा।
नेपाली बुझ्दैन? हिन्दी मालुम है? हिन्दी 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 भी नहीं मालुम? तामाङ मालुम? ए तामाङ तामाङ बुझ्छ? तामाङ तामाङ बुझ्दैन? ठिक छ, तपाईँ खारे सारे टङ्सी धुरी भिरी लिबी त खाँदै थियो। हिन्दी नै मालुम त, हिन्दी नै मालुम। अब चाहिँ हामी यहाँ घुमिसक्यो है मस्तले। अब चाहिँ हामी झलङ्गी पुलतिर यसो घुम्न जाँदैछौँ फेरि पनि है। थक लाग्यो म चाहिँ। अनि अब यहाँबाट हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ। मैले एउटा दाइले सोधेको बाटो छ कि छैन भनेर, बाटो छ त छ, तर पहिरोको कारणले अलिअलि गाह्रो छ, होस गरेर चाहिँ हिँड अरे है। ठिकै छ, पहिरो गएको छ नि त ओभरै ठुलो, त्यही भएर चाहिँ अब हामीले त्यहाँ चाहिँ होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ। मैले जहाँसम्म लाग्छ त्यही पनि गएको छैन। एकचोटि हेऱ्यौँ कस्तो कस्तो रहेछ ठाउँ। तिमी जाऊ, तिमी जाऊ। यो फुच्ची त हाम्रो पछाडि पछाडि आयो त यार। जाऊ त, तिमी जाऊ, तिमी जाऊ। हामी चाहिँ बाटो खोज्दा खोज्दै अहिले यतातिर आइपुगिसक्यो है। यो मेन रोड चाहिँ उयो माथि, हाम्रो टिको भैरवको मेन रोड चाहिँ उयो माथि भयो, यता माथि।
बाटो बाटो।
अनि यहाँ चाहिँ अब यस्तो कच्ची रोड रहेछ, यो पनि पहिला त बाटो नै होला सायद है। अहिले चाहिँ यस्तो रहेछ पुरै, के भन्छ यसलाई,
ठिक मेन रोड जोगिला भाइ ब्लागर। मेन रोड जोगिला
ए सिल्यो म। अब हामी चाहिँ डाइरेक्ट झलङ्गी पुल पुग्छ भनेर चाहिँ अहिले अब मैले लिएर आएको है। म चाहिँ यो बाटो हिँडेको छैन,
पहिला त पुग्थ्यो, अब पुग्दैन रहेछ। अब के गर्नु यार मैले।
बाढीको कारण चाहिँ यस्तो भएको छ है। सबैजना सबै यस्तै पुरै के भन्छ भत्केको टुटेको फुटेको छ नि त। यहाँ तल तल पनि रोड छ फेरि अर्को टिफर टिफर हिँड्ने।
फर्केर जाउँ भने भाइ है तिसी बढ्नु है।
ओए भाइ तिमी फर्केर जाऊ न यार, जाऊ जाऊ तिमी यही ठाउँमा जाऊ।
ऊ त्यहाँ भूत त्यहाँ बाघ छ बाघ। हामी बाघ मन जान लागेको बाघ।
खाएर टङ्सी लिँदैन जुर यार, भिसै तर आदिमलाई जाऊ जाऊ तिमी जाऊ।
जाऊ के भाइ, तिमी त्यहाँ मम्मीले कुरिरहेको छ जाँदा।
एकचोटि म गएर आउँछु है त त्यसलाई। अब खासै बोल्न नसक्ने मान्छे होला कि है, त्यो बोल्न नसक्ने भाइ। भाइ यहाँ सुन है, तिमी जाऊ जाऊ, तिमी जाऊ है। अघिको तिम्रो मम्मी हो? हो भन त। ओ भाइ यता हेर, लुक एट मी। जाऊ जाऊ तिमी जाऊ। नजाने? हामीसँग जाने हो? हामीसँग जाने? हामीसँग जाने? हामीसँग जाने हो? हो हामीसँग जाने, हामीसँग जाने हो। यहाँ क्या बबाल भ्यू यार, ओहो देख्न सक्नुहुन्छ मान्छे हिँड्ने ठाउँ हेर्नु न यार, बबाल छ है। ल ल भाइ तिमी जाऊ है, ल तिमी जाऊ, ल जाऊ, ल जाऊ, उता जाऊ तिमी, उता उता जाऊ, फर्केर जाऊ। यता जाने? हामीसँग जाने? ल हिँड हिँड हिँड, ल हिँड हिँड। कहाँ हे बो यो त हिँड्यो भने त जाँदो रहेछ भाइ। तिमी फर्केर जाऊ क्या यार, अहिले हामी कहाँ पुग्छ पुग्छ यार। जाऊ तिमी जाऊ, फर्केर जाऊ, अहिले तिम्रो मम्मीले कुट्छ। ल है जाऊ है, ल राम्रोसँग जाऊ, जाऊ। के रुन थाल्छ म यार। ओ थगलाइफ मलाई बचा यार। ल जाऊ तिमी जाऊ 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 है, उता जाऊ, मम्मीसँग जाऊ, मम्मीसँग जाऊ है, ल है ल जाऊ। ल ल तिमी जाऊ अब, जाऊ जाऊ जाऊ, फर्केर जाऊ। हामी चाहिँ अहिले अब नचिन्ने बाटो हिँड्दैछु अब म चाहिँ है, मलाई थाहा नै छैन। रुइरह भए त्यो त रुइरह यार। ल ल फर्केर जाऊ भाइ, फर्केर जाऊ। हामीसँग जाने पो भन्छ त यार, हट यार, आमो के यार यस्तो यार। ल आइरह यार, म त डढिन्छु है त। डढी भाइ, डढी डढी त्यो भाइ आउँछ नि त फेरि। थगलाई कहाँ पुगिसक्यो ओरन्डा। यहाँ चाहिँ विकास हुँदैछ है यसरी। आमा हे हेट म्यान, थगलाई पनि ल्याएको बाटो हेर्नु न यार। आमा यार, यो बाटो अब कसरी हिँड्ने त भाइ?
मारो छ। डर क्या के जित हे।
जितो है अहिले।
ओ के आने हो काम जाँदा लगर दोष निक्लिन्छ।
चुरी चाहियो है गाइज कतै ठाउँ आरामहरू बाबुजी, ठाउँ आरामहरू बाबुजी जाए चुरी। हाउ प्रभु गाउँ
ओइ मा आने ओइ ngam
एन्ना अब मारबाट आइजानु पऱ्यो। अब लास्टै कामिरहेको छ है म चाहिँ। आपै म चाहिँ सक्छु। यहाँ हामीले ए हामीले घ्यामै थक्लाई यहाँ हामीलाई बच्चाले मालिक, बच्चाले मालिक, दोबारा नै आउँगा गीतिका।
के लाग्यो ए
अहिले चाहिँ अब बाटो यस्तो यस्तो बाटो हिँड्दैछु हामी दुईजना चाहिँ है। आमै यहाँ तल चाहिँ के हो यार यो?
ओइ
One miss game finish, one miss game finish भने जस्तै है यो ठाउँ चाहिँ है।
म कसम बेकार आएछ यार।
हेट यार, अघिको फुची हाम्रो पछि पछि आएर यहाँसम्म आयो भने त त्यो त मायाले के हुन्छ होला यार। ल थगलाई अहिले त कहाँ छ?
म ठ्याक्कै म स्वर्ग जाने हो कि नर्क जाने बाटोमा छु यार। म त यार बाटो बिर्सेर यस्तो बाटो आइदिएको यार।
एकचोटि इमेजिन गर त ल, मानौ त यहाँबाट खसेछ अरे ल,
म हेर भित्र काम
खसेछ अरे ल, मानौ त यहाँबाट के गर्छ अरे त्यसपछि?
त्यसपछि त सिधै कि नर्क कि स्वर्ग यार।
ल देख्न सक्नुहुन्छ यो हाम्रो झोलुङ्गे पुल चाहिँ एकदमै ठुलो छ है, तलदेखि माथिसम्म हेर्दाखेरि त बाइक साइक हिँडिन्छ यसरी। आमै बबाल देखिरहेको छ है सिन चाहिँ। म्युजिक भिडियोको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो।
म्युजिक भिडियो तल
इन्ट्रो भइसकेको छ अब चाहिँ हाम्रो यता झोलुङ्गे पुलको चाहिँ। थग लाइफ अगाडि हिँडेको एकदमै ठुलो छ है। आमै आमै। ल थग लाइफ तेरो म एउटा खतरा भिडियो बनाइदिन्छु है त।
यार।
हिँडेर आउने ल ल आइज ल। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। डराइ डराइ क्यामेरा माथि गर्नुपर्छ यार, हेट यार। अरू ठाउँमा भन्दा त एकदमै डराइरहेको छु म यहाँ मोबाइल यसरी उचालोको लागि है, किनभने एक खस्यो भने त मिस्टेकले खस्यो भने त बर्बादै हुन्छ यहाँ चाहिँ। हेट लास्टै डराइरहेको छ। हेट माइला।
यार गाइज अहिले चाहिँ हामी यहाँ फाइनली आएर फोटोसोटो खिचिसक्यो, भिडियो अलिअलि बनाइसक्यो है। अनि अझै बनाउनु बाँकी छ होला यसको होइन। अनि अघिको फुच्ची चाहिँ त्यस्तो भिड थियो होइन, अनि एक्लै आएको भए त सायद त्यो मर्न नै सकिन्थ्यो होइन। त्यही भएर हामीले चाहिँ त्यहीँबाट फर्काएको थियो। खासमा त्यहाँ डोजरहरू थियो अरू होइन, एउटा मात्र थियो, डोजर एउटा थियो। अनि के भन्छ त्यहाँ खनिरहेको थियो कि
बाटोमै होइन,
त्यसले चाहिँ सायद त्यसले रोक्यो होला जस्तो लाग्छ मलाई चाहिँ है। भिड त यस्तो ओभर खत्तम रहेछ नि है।
मै धन्य मरेन यार।
त्यही गाइस अब चाहिँ हामी डाइरेक्ट रुमतिर यसो निक्लिनु पर्ने हुन्छ होइन त तपाईँलाई। अहिले चाहिँ हामीले यहाँ आएर फोटोसोटो भिडियोहरू सबै बनाएर सकिसक्यो। अब चाहिँ हामी जाँदैछु, त्यसपछि अनि हामी चाहिँ अब डाइरेक्ट उता रुमतिर गएर भेटौँ ल। मेरो मोबाइल पनि अफ हुन आँटिसक्यो। यो दुईवटा पावर ब्याङ्क थियो, दुईवटा पावर ब्याङ्क पनि पुरै निल भइसक्यो, त्यही भएर चाहिँ अहिले भिडियो बनाउन सक्दिनँ। सो त्यही गाइस उतातिर गएर भेटौँ ल। अब चाहिँ रुममा चाहिँ अघि नै आएको म चाहिँ है, तर अहिले कति बजी रे? अहिले चाहिँ अब 4 बजी आइरहेको छ, तर केटाहरूले भर्खरै खाना बनाउँदैछ है।
धेरै भयो।
अघि नै मैले 6-7 चोटि फोन गर्दा पनि नउठाएको मान्छे यही हो, उठाउनु पर्दैन। त्यतिखेरसम्म पुरै निन्द्रामा थियो नि त यो होइन। अहिले चाहिँ खाना पकाउँदैछ, मतलब खाना चाहिँ पाकिसक्यो। यता देख्नु सक्नुहुन्छ तरकारी आलु यसले रेडी गर्दैछ है। टक लगाएर यार। अनि पानी सानी लिन गएँ म यहाँ कतिखेर आएको रे? 1 बजी होइन?
1 बजे।
1 बजी आएको म चाहिँ यहाँ। अनि त्यसपछि यहाँ केटाहरूले अब पुरै त्यतिखेरसम्म नै सुतिरहेको रहेछ कि, उठेको चाहिँ छैन रहेछ। निन्द्रामा चाहिँ होइन, जस उठेर यसो मोबाइल सोबाइल हेरिरहेको रहेछ। माइला खानासाना चाहिँ के बनाएको छैन रहेछ, ठिकै छ नि त, अहिले बनाउँदैछ, 4 बजी आइरहेको छ है। अनि अहिले खाना खाने, फेरि बेलुका खानुपर्ने हुन्छ हामी चाहिँ होइन त दोस्त। अब केटा हो नि त, केटा भएपछि यस्तो हुनु परेन। मेरो आँखा त यहीँ गइरहेको छ, यो नेटै एउटै चलाएको छैन यो। म एकचोटि चेन्ज गरिदिन्छु यसलाई माइला। ओ सेट, चल न यार, यसो चल न यार, कहिले कहिले हाम्रो त यसो पिरा बुझ्दैन यार भनेर चाहिँ अब मैले अघिदेखि भनिरहेको छु है। अनि के छ त दोस्त, चल्यो कि के हो दोस्त? कहाँ चल्नु? This is our next day guys है। हिजो चाहिँ अब यताउता केटाहरूसँग बस्दा बस्दै दिन बितिहालेँ र आज चाहिँ घर जाँदैछु म र प्रशान्त। यता देख्नु सक्नुहुन्छ है, आर्मी जस्तो देखिरहेको छ कि छैन मलाई भनिरहेको छ अघिदेखि है, आर्मी जस्तै देखेको छ यार। सो हामी दुईजना चाहिँ अब यसो घरतिर निस्केको है। अनि हाम्रो किरण दोस्त पनि आउँछ, आउँदैछ, त्यो चाहिँ त्यहाँ तलतिर आइपुगिरहेको छ। अब त्यो गाइस अब चाहिँ हामी टक लगाएर घरतिर गएर आज बेसी छ उतातिर, अनि बेसीतिर आज भोज खाने हो। त्यही गाइस यहाँदेखिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ चापगाउँतिरको एकदमै राम्रो देखिरहेको रहेछ, त्यही भएर मैले देखाइदिएको। एकदमै राम्रो देखिरहेको छ है भाइ, वाल छ वाल।
एकदम एकदम राम्रो छ नि।
त्यही गाइस अब किरण पनि आउँछ है, अनि हामी चाहिँ सँगै जानुपर्ने हुन्छ। बस रोक्नु पऱ्यो, सिट पाउँछ पाउँदै पाउँछ पाउँदैन थाहा नै भएन। त्यही हो, अब किरण आओस् न पहिला। ल गाइस फाइनली अहिले चाहिँ हाम्रो किरण दोस्त पनि आइसकेको छ। अब चाहिँ हामी यहाँ रमल खान आइरहेको छ। यो आउने बित्तिकै के इन्ट्रो त बवाल गरिदियो यसले। सो अनि हामीले चाहिँ गाडी साडी भेटेन है, अब हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ। अब जे छ त्यसमै हिँडेर जाउँला भन्ने सोच भइरहेछ। यति हाम्रो रम्बल रेडी हुँदैछ है त। यहाँ गीत सानो पार्ने यार, यो देखाएन, जा जा ल जानु लिनु जा।
हाम्रो रम्बल किन्ने सर चाहिँ यो हो। रम्बल हो कि रम्बल के हो यहाँ?
कति भएको हाम्रो?
हाम्रो रम्बल दिने म्याम उहाँ हुनुहुन्छ।
125। रम्बल खै मलाई यसो क्युआर पाएमा क्युआर 125। अब आजभोलि क्यासेस बोक्ने चलन भएन, त्यही भएर चाहिँ
क्युआर चाहिँ यहाँ रहेको छ।
कहाँ रहेको छ अरे?
हजुर।
के हो यार, कुनै भएन। 125 होइन त। खाने त रम्बल भाइ।
नखाने, म नखाने।
Come and take me to another world.
चाहिँ गल्ती गाडी।
यो SUM होइन।
ले खाइ। आम्मामामामा।
अब एउटा त आउँछ जम्मा। हजुर
त्यही त नि, त्यही एउटा हालिदिनु न।
रम्बलमा पैसै बढी तिरेछ मैले है झुक्किएर। अब अर्को हजुर हुन्छ, सामान है सामान।
त्यही होला
हजुर
धन्यवाद।
यसको त भयो है। ल यो बक बगाउ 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 ल है त चलिदिएको।
बोकाउ बोकाउ हजुर, बोक्दिउँ बोक्नु है त, कुनै दिन आउला तपाईँसँग भेट्न।
अब चाहिँ हाम्रो चाहिँ लेफ्ट राइट हो है।
ए खाने हो केटा हो, रम्बल रम्बल तिम्रो रम्बल रम्बल
रम्बल रम्बल अब यो दुइटा खाँदै वाक्क लाग्छ मलाई चाहिँ है।
हात जति एकचोटि गएको थिएँ।
त्यही हो गाइस, अब हामीले चाहिँ हिँडेर जानुपर्ने हुन्छ आजको दिनमा चाहिँ। त्यही हो, अब खाँदै हिँड्नु भाइ के भयो?
अब मैले सुरु गरिदिएको है त।
अब चाहिँ मेरो पालो।
खाइदिनु त, खाइदिनु। के फुकिरामा के जुर्का ए एकै सर्टमा हानिदियो यार। अहिले चाहिँ हामी यता गाडीको पर्खाइमा छु है, हामी तिनजना। अब यसले साझा हेरिरहेको छ यता आनन्द गाउँला।
ओ चोरी गाउँला पिकअप निबा गाउँला पिकअप फेरि गयो ओ झुब्राले चौघरला
हामी
ngam तिकै हामी पुरा हिँड्यो दर सङ्गीतको छु।
त्यही गाइस, अब चाहिँ हाम्रो गाडी आउँदैछ। त्यही हो, यसले चाहिँ अब साझा एप हेर्दै बसिरहेको छु है, आउँदैछ त्यो। अनि टक्क लगाएर हामी चाहिँ अब साझा बस चढेर लेलीसम्म जाने, त्यसपछि चाहिँ लेफ्ट राइट जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो, अब त्यो
जानुपर्ने हुन्छ होइन, हुँदै हो।
ल अहिले चाहिँ हामी यता लिएर आइपुगिसक्यो है। अनि केटाहरूले यो आउनु पाएको छ नि, के हो यो कोरिहालेको तिमीहरूले?
चु यता आमाका यता चु यो यसलाई चाहिँ हामीलाई तिमीको निनी बाल ल्याते
त्यही गाइस, अब चाहिँ हामी यहाँ अलिअलि खाजा खान्छौँ है। खाजा खाएर अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ, होइन त प्रशान्त भाइ?
ए झुकुनी खाए घुनी
बाल ल्याते पहिला त
भाले गाडी हो, भाले, हाम्रो गाउँको भाले गाडी।
भाले एकदम भाले गाडी
भाले गाडी रे के चाहिँ किरण त तेरो हालखबर कस्तो के भइरहेछ?
एकदम बवाल बवाल होइन बवाल।
ए नि त हाम्रो पारा। गाइस देख्न सक्नुहुन्छ म चाहिँ गाउँ आइपुगिसकेँ है। अनि यहाँ चाहिँ यस्तो बिहेको मेला चल्दैछ, देख्न सक्नुहुन्छ बडो उहाँलाई। सो हामी तिनजना चाहिँ आइसकेको छ है, भयो नि त भाइ, ठिक छ नि त।
हो नि भाइ, हो भाइ हो।
त्यही हो गाइस, यहाँ चाहिँ यस्तो बल हुँदैछ है। आमै आमै। अनि आजको भिडियो चाहिँ यति व्यस्त गरिदिउँ। Thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हामी अर्को नेक्स्ट भिडियो भेट्दै गरौँ ल। सो thanks for watching. अहिलेको लागि यति नै, सबैजनालाई बाई बाई गाइस।